आम्मा। नमस्ते सबैजनालाई, मेरो नाम चाहिँ बुदाङ हो अनि म चाहिँ धरानमा बस्छु। अनि यो च्यानल चाहिँ मेरै हो हैन, भिडियो पनि मै हाल्छु भनिदिएको नि यसो। अब कतिजना को को नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि बेल आइकन अलमा सेट गरिदिनु होला। अनि म चाहिँ दुध लिन जाँदैछु अहिले, घाम चाहिँ भर्खर त्यहीँ मात्रै पुग्दैछ है। अनि दुध लिनु चाहिँ अलिक परतिर जानुपर्छ, हाम्रो घरको पछाडिको रोडको अलिक परतिर जानुपर्छ है। अनि यो चाहिँ त्यही आन्टीहरूकै जग हो, हिजो दुध लिनु गएको यो जगमै दियो क्या। अनि मेरो बोतलहरू चाहिँ मैले परै छोडेको छु। अब यहाँदेखि जाँदैछु म, दुध लिन्छु आउँछु। अनि त्यही दुध चाहिँ खास बाबाको लागि, मलाई खासै मन चाहिँ पर्दैन दुधहरू चाहिँ। बाबा चाहिँ अहिले बिमार हुनुहुन्छ अनि डक्टरहरूले अलिक उयोहरू दुधहरू माछा कुखुराको मासुहरू खुवाउनु भन्नुभएको छ क्या, तर बिहानको टाइममा मात्रै, बेलुकाको टाइममा चाहिँ फेरि नखुवाउनु भनेको छ। सुगरले हानेर त एकपट्टि त दाहिनेपट्टि अलिक मजाले कन्ट्रोल हुँदैन क्या बाबाको, अनि त्यही भएर बिमार हुनुहुन्छ। त्यसको लागि म त खासै मन पर्दैन दुध त, खानु त खाइन्छ तर खासै त्यस्तै खालको चाहिँ मन पर्दैन, डेली त खानु सकिँदैन होला। आमाम ओले मोले गाइज, यो ठाउँ फेरि कस्तो कस्तो देख्यो है यो गल्ली। औँला फेरि दुख्यो त यार, यहाँनिर ढुङ्गामा घिडिक्क भएको त डट। आम्मा लिची फल्दैछ त, यो लिची होइन र यो यी एभोकाडो लिची। अब हामीले यहाँनिर अब खबर गर्नुपर्ने हुन्छ जस्तो छ अब लागेपछि। मलाई चाहिँ फेरि कस्तो हो भने अब अरूको हुन्जेल अरूको हुँदा त फेरि बाँड्नुपर्छ भन्ने धारणा आउँछ, आफ्नो हुँदा त फेरि आउँदैन नि फेरि। अरूहरूको यस्तो देख्दा चाहिँ मलाई एकदम एकदम बाँडेर खानुपर्छ भन्ने धारणा आउँछ कि, तर आफ्नो हुँदा चाहिँ आउँदैन भनिदिएको मात्रै। यसो के भनौँ के भनौँ भएर। हाम्रो पल्लो लाइनको सबभन्दा ठुलो घर यो यार, इस यो सबभन्दा ठुलो घर हाम्रो लाइनको त्यो पल्लोपट्टिको। त्यत्रै घर बनाउनु नसके पनि एउटा चिटिक्क घर त बनाउनु सकिन्छ कि भनेको खै यो जुनीमा। उफ तनाव छ हौ, तनावै तनाव छ नि छोरा मान्छेलाई। उफ के किचन बनाउँदै हुनुहुन्छ हो? आमा तपाईँहरूको डिस्कस मिलो? डिस्कस पनि आन्टीहरूको अङ्कलहरूको के अरे आन्टी अङ्कलको, म दुध लिन जाँदै गरेको त डिस्कस पो पर्दै रहेछ कि। यी मैले यत्रो लिएँ, मैले यत्रो यत्रो लिएँ, मैले यत्रो, तैँले के गरिस्? अर्कोले फेरि मैले यत्रो यत्रो लिएँ, मैले यत्रो यत्रो लिएँ, तैँले के गरिस्? तर होइन, मलाई चाहिँ के लाग्छ भने अब त्यस्तो डिस्कसनहरू चाहिँ अलिअलि चाहिँ हुनुपर्छ, तर ओभर चाहिँ नहोस् होइन, बाज्ने गरिने चाहिँ नहोस् होइन। साथीको मम ड्याड हो क्या, मलाई चाहिँ त्यस्तो लाग्छ। अब बाज्नु जुध्नु भनेको चाहिँ राम्रो होइन है हस्बेन्ड एन्ड वाइफमा। फेरि अरूको भयो भने त फेरि बाल भएन होइन, तर हस्बेन्ड एन्ड वाइफमा चाहिँ राम्रो होइन है। यो हाम्रो एभोकाडो चाहिँ कहिले फलेन है गाँठा, थत्तेरिका। त्यो बाटोमा आउँदै गर्ने आमामा त्यो बाटोको एभोकाडो सानो फलेको छैन हौ बा। पर त्यो ठ्याक्क पिच पल्लोपट्टि छ नि रोटेमा, त्यो एभोकाडो त्यहाँनिर कति छ थाहा छ? अम्मो
उठे यार हावाले पनि उठाएको नि भएन।
हाम्रो चाहिँ के भएको यो? त्यसलाई के मलजल धेरै भएको हो कि?
एक दुईवटा भएको पनि भयो।
काट्नुपर्ने रहेछ क्या, अलिक यो गर्नुपर्ने रहेछ। मैले त यहाँ दुई तिनवटा हाँगा फाडिदिन्छु भनेर सोच्दैछु अर्को पालि।
खाजा के
खाजा के खानु, भोक त लाग्यो। हाम्रो मम्मी रक रक हाम्रो मम्मी। अनि खाजा त के खानु हौ, भोक लाग्यो त हौ मम्मी। हौ मम्मी, अरे के हो धमाधम किचनको हो? ल अहिले भयो भने म पनि सामान आउँछु ल। अनि बाउ छोरा चाहिँ हिँडेको, बाउलाई थेरापी लानु होइन, बाउको बेस्ट यहाँ छ। अनि त्यही हो, म चाहिँ निस्किँदै थिएँ, बाउ त अघि निस्किसक्नु भएछ। पारिपट्टि निस्किनु पर्ने हुन्छ नि त आज, ट्याक्क टेम्पो पनि आज हुनुहुन्न रहेछ अङ्कल पनि होइन। नत्र अरू बेला त यहीँ हाम्रो छिमेकी अङ्कल हुनुहुन्थ्यो, डेली लानु ल्याउनु गर्नुहुन्थ्यो, हामीलाई सजिलो हुन्थ्यो। आज चाहिँ हुनुहुन्न रहेछ। अब चाहिँ फाइनली बाबाको थेरापी पनि सक्यो होइन। अब यहाँदेखि चाहिँ हामी निस्किन्छौँ होला।
जो जो नयाँ हुनुहुन्छ, प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि बेल आइकन अलमा सेट गरिदिनु होला। अबदेखि चाहिँ म निरन्तरता दिने कोसिस गर्छु, प्रयास गर्दैछु। तिमीहरू हाँ यो घर ल लिची कहाँको लिची चोरेर आइस?
लिची चोरेर आएको। यहाँ आदेश।
आमामा ल जाऊ जाऊ तिमीहरू, म दैलो थुन्छु मजाले, यहाँ कुखुराहरू छिर्छ, ल जा ल। तिमीहरू चाहिँ मेरो घरबाट आएछ। अनि फाइनली गाइज हामी चाहिँ घर आइपुग्यौँ बाबालाई लिएर होइन। अनि अब मलाई चाहिँ साह्रो भोक लागिरहेको छ कि पर त्यहाँ खाजा खाऊँ भनेको, खाजा पनि खाइएन होइन। अब यता खाजा चाहिँ बनाएर खाने अनि एकछिनमा भेट्नुपर्छ है। गाइज हाम्रो बाउको चाहिँ अस्तिको दिन गरेको ब्लड टेस्टको रिपोर्ट चाहिँ आयो, सुगर टेस्टको है। आमा के सर, खाना नखाँदा पनि 288 होइन, खाना नखाइ पनि 288 क्या, खाना खाइसकेपछि त झन् 434, 434 पा। हाम्रो बाउ त डेन्जर जोनमा पो हुनुहुन्छ होला हौ। तर भन्दा पनि बाबाको चाहिँ त्यो खुवाइमा चाहिँ हल्का कन्ट्रोल गर्नुहुन्न क्या, त्यही बाबाको नेगेटिभ पोइन्ट चाहिँ होइन। त्यही भएर कति भन्छौँ हामी यति धेरै नखानु नि नखानु नखानु नि भन्दा पनि भन्दा भन्दा पनि भोक त लाग्छ अरे कि लाग्छ, तर फेरि त्यही अब फलफुल नै धेरै खाइदिन्छ क्या। त्यही उयो त्यही यो के पो स्याउहरू, अङ्गुरहरू अनि यो उयोहरू काँक्राहरू गाजरहरू नि यस्तो यस्तोहरू नै धेरै खान्छ क्या। अनि झन् खानु हुँदैन हो त्यत्रो भन्छु, मान्दैन त खाइहाल्छु। अनि अहिले चाहिँ बाउ तर्सिराख्नु भएको छ रिपोर्ट आएर देखेर। कुखुरा हो ल, यो कुखुरा चाहिँ प्याक हानिदिएको। आमामा साले अहिलेदेखिको होइन रहेछ, कस्तो गनाउँदैछ, कस्तो गनाउँदैछ यो कुखुरा चाहिँ यार। छ्या, कसको फाल्नु पनि नजानेको रनमतीको हिर्काउँछु होला हौ मम्मा। ट्याक्कै घर आइपुग्यो भर्खरै होइन, फाइनल्ली। उफ गलियो पनि आज धेरै हिँड्यो जस्तै छ। त मलाई क्लिन चाहियो चट्ट पारामा, दायाँ बायाँहरू के पनि जिस्केको हौ, मम्मी जिस्केको क्या। त्यहाँ दायाँ बायाँ होइन धोएर च्याट्ट लगाएर ट्याक्कै यहाँ ल्याइदिनु, एकैमा काटेर म चिटिक्कै एकदम ठक्कै लामो यस्तो गरिसकेपछि फोकस त्यहाँ यति काटिहाल्नु आउँछ हौ मलाई, राख्नु नि मलाई न त म आउँछ क्या, मलाई आउँछ नि त। गन्ध चाहिँ तर दामी छोड्दैछ त, टक्कै आइरहेछ गन्ध। मुक्साङ तेरो साथी गयो? गयो त साथी? कहाँ हो त्यसको घर थाहा छ तँलाई?
गए
कहाँ छ भन्छ त्यसको घर?
बाबा।
थाहा छैन।